गाइस अहिले चाहिँ म होइन रनिङ हान्दैछु, केटाहरूलाई मैले भेटाएकै छुइनँ, भेटाउनु पर्ने हो। आज केटाहरू अगाडि गयो कि बा म ढिलो भयो कि भनेर चाहिँ एकदमै दामी सरसम्मका सम्म परेको। माथि गर्मी, त्यही माथि आरा तान्दाखेरि त पसिनाले गाइस होइन ल। चिटिङ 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 गर्दा ए।
त्यो बन्चरो कहाँ छ फेरि उडेर आउँछ त्यो अनुहारतिर। ल ल ल ढल्न आँट्यो गाइस, ढल्न आँट्यो। ढाल्दै कुशल, ढाल्दै ल। ओ my God, ओहो ल।
Welcome छ सबैजनालाई तपाईँहरूलाई मेरो न्यू डे र न्यू ब्लगमा। र आज पनि हजुरहरूको लागि चाहिँ मैले एकदम आज चाहिँ ठ्याक्कै बेलुका चाहिँ रनिङ टाइममा चाहिँ मैले हजुरहरूको लागि एउटा सानो भिडियो लिएर आइसकेको छु। के कस्तो लाग्छ तपाईँहरूलाई होइन, मैले भन्दै थिएँ नि तपाईँहरूलाई म अहिले रनिङ गर्दैछु भनेर। आज चाहिँ भिडियो नै रनिङको हुनेछ होइन। र अहिले चाहिँ म जाँदैछु बाटै बाटो, भूपेन दाइ अगाडि हिँड्दै हुन्छ होइन, म चाहिँ टक्क पछाडि भिडियो बनाउँदै आउँदैछु। र केटाहरू पनि अहिले चाहिँ धेरै नै हुन्छ क्या फेरि टक्क होइन। त्यहाँ कुद्दाखेरि चाहिँ अब सुरु सुरुमा त्यति हुँदैन थियो, अनि अहिले चाहिँ केटाहरू पनि हुन्छ अनि मजा पनि आउँछ कुद्दाखेरि प्लस होइन साथीहरू भइसकेपछि अझै झन् धेरै मजा आउँछ नि त। त्यस कारण चाहिँ अहिले म जाँदैछु होइन। Let's see, अब हामी केटाहरूलाई भेट्छौँ है त। अब
A few moments later.
अहिले चाहिँ म होइन रनिङ हान्दैछु, केटाहरूलाई मैले भेटाएकै छुइनँ, भेटाउनु पर्ने हो। आज केटाहरू अगाडि गयो कि बा म ढिलो भयो कि भनेर चाहिँ कुद्दैछु म होइन। अगाडि घुम्दै कुद्दै हुन्छ, भेटेकै छैन क्या आज केटाहरूलाई नि। यहाँ माथि आइपुगिसक्यौँ हामी, कुद्ने रोड चाहिँ यही हो। कुद्दाखेरि थोरै क्यामेरा हल्लेको लगाइ छैन,
समझ रहे हो? समझ रहे हो आप?
अब कुद्दाखेरि अब हात नहलाम भन्छु हल्लिहाल्छ, त्यस कारण हो होइन। अब भेटिन्छ होला, let's see, माथिसम्म जाँदैछौँ हामी अहिले चाहिँ। अब भेटिनु पर्ने केटाहरूलाई जहिले अघि भेटिसक्नु पर्ने, आज चाहिँ मै ढिलो भयो जस्तो लाग्यो। सो गाइज अहिले चाहिँ होइन केटाहरूलाई चाहिँ मैले भेटाएको छुइनँ र अब मेरो ट्रेनिङ चाहिँ स्टार्ट हुन लागेको छ। आज केटाहरू के भयो, ढिलो भएको कि मै ढिलो भएको, म कन्फ्युजमा छु होइन। जस यत्रो बेरसम्म चाहिँ आइपुग्नु पर्ने हो होइन, कि अब केटाहरू माथि नै गयो भने चाहिँ छुट्टै कुरा हो, अब यतै उति छ भने त अब आउँछन् होला नि त एकछिनमा होइन भनेर म चाहिँ अब यहाँ वेट गरेको पनि भयो। अनि प्लस मलाई अब एक्सर्साइज गर्दैछु म चाहिँ होइन। अब के के गर्छु तपाईँहरूलाई देखाइहाल्छु। फर्स्टमा मेरो एक्सर्साइज रहेको छ सबैभन्दा सुरुमा, हेर्नुहोस् है त। अब रहेको छ सेकेन्ड स्टेप र अब रहेको छ मेरो डिप्सको पालो। अब टाइम हुँदैछ, मेरो चाहिँ लास्टमा आइपुग्नु। ल अब चाहिँ मेरो चाहिँ माथिको चाहिँ भइसक्यो होइन, अब अरू एक्सर्साइजहरू भइसक्यो, अब थोरै एक्सर्साइजहरू रहेको छ, त्यसपछि म फेरि रनिङ हान्नेछु होइन। र अब चाहिँ केही छैन, जस्ट प्याकको लागि मात्र हो। अब चाहिँ तपाईँहरू पनि जिम जोइन गर्नुभएको छैन भने होइन, अब जिम जोइन गर्नको लागि अब त्यस्तै अलिकति टाइम मिलेको छैन भने हजुरहरू चाहिँ यसरी नै घरमा बेलुका बेलुका नभए बिहान जतिखेर हजुर समय निकाल्न सक्नुहुन्छ त्यति टाइममै तपाईँले समय निकालेर थोरै केही गर्न सक्नुहुन्छ है। र अब मेरो रहेको छ प्याकको लागि गाइज,
अभी मजा आएगा ना भिड़ो।
यो चेस्टको लागि चाहिँ होइन, टक्क 1 2 3 4 5 6। अब पनि प्याककै लागि हो। केटाहरू दुईजना चाहिँ आएछ गाइज। गाइज केटाहरू भर्खर आउँदैछ, यति ढिलो होइन। आज चाहिँ म ढिलो भएको होला भनेको, प्लस केटाहरू नै ढिलो रहेछ यार। केटाहरू आइसक्यो होइन। ल ल ल ल के फेरि कुदौँ होइन। मेरो प्लस एक्सर्साइज भइसकेको छैन अहिलेसम्म। अब बेलुका गर्नको लागि कन्टिन्यू गर्नको लागि चाहिँ फेरि रात पर्छ होइन। त्यही हो, अब रात पर्दाखेरि के हुन्छ भन्ने इफेक्ट त तपाईँलाई थाहा नै छ। अरू केही नभए भए पनि क्वालिटी आउँदैन क्या, त्यही माथि क्वालिटी नहुने फोनमा झन् बेलुका झन् कहाँ क्वालिटी आउँछ त। मगर भाइ किन ढिलो भन त यहाँ?
ढिलो पेट दुखिरहेछ।
आज यसको पेट दुखिरहेको छ। आर्जुको किन ढिलो? सुजनको
मेरो टाइमै हो भाइ,
तेरो टाइम अलिक छिटै हुन्थ्यो त, आज किन यस्तो ढिलो भयो?
मेरो मन क्या
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
कुडा खाँदैछ।
कति भेट्ला चाहिँ भाइ भ्लगकैमा दर्शकहरूले देखिसक्दा फेरि फेरि टक्क होइन, तर नाकबाट खुन आउँदा कस्तो हुन्छ?
भोलिदेखि नेपाल भ्लग चाहिँ नआउला फेरि भाइ, भ्लगर गायब होला यही मकै बारेमा हराउँछस् त अहिले।
पर्छ होइन अहिले होइन।
यस्ताको गफ पताउनुहुन्छ। ल गाइस अब चाहिँ हामी कुद्दैछौँ, अब चाहिँ कुद्दैछौँ होइन।
तेरो त जस्तो गफ पत्याउ, मेरो सुन्न, त जस्तोको गफ पत्याउँछ भने मेरो त जहिले पत्याउँछ नि।
तेरो त हावादारी कुरा भन्ने त सबैलाई थाहा छ।
त मान्छे गफाडी, मान्छे फटा भनेर
आर्जु भनिदेऊ त, सुजन मान्छे हावा हो कि होइन? दर्शक जान्न चाहन्छ यहाँ, हो कि भन त?
त फटा हो भनेर हो।
हो। अनि सकिएन गाइस, हो भनिसक्यो त, अब बिल्ला भइसकिस् भाइ नबोल। अब हामी चाहिँ रनिङ हान्दैछु।
त मलाई गछ्याउ
त्यसै मगर भाइ कुदेर गलिसकेछ। भुपिन्दा ल रनिङ हानु हानु हानु। र होइन अहिले चाहिँ तिमी पुरै फ्याक भएको हो फुल।
लास्ट
आज ऊ अलिकति प्लस बिरामी पनि छ, आज इक्जामको टेन्सन। तर ऊ त जान्ने हाम्रो क्लासको चाहिँ फेरि एकदम खतरा हो कि, उसलाई बाल छैन।
यही माथि
उसँग कुन खुबी छ भन्नुहुन्छ नि गाइस तपाईँहरू? उसँग चाहिँ नपढिकन क्या, बाह्र पनि नपढिकन केही नहेरिकन गएर होइन, त्यहाँ गएर जे भयो भने टप 10 भित्र छिर्ने उसको त्यो खुबी छ क्या।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
सक्छ कसैले, कोही छ त्यस्तो? त्यो
सक्दैन यार कसैले।
खुबी जोही कोहीसँग हुँदैन क्या, जुन हाम्रो साथीसँग छ होइन। र यस्तो खुबीहरू सब ट्यालेन्ट भगवान्ले सबैलाई दिएको हुँदैन होइन। कोही कोही मान्छे ट्यालेन्ट पर्सन जस्तै हाम्रो साथीलाई जस्तो दिएको हुँदैन कसैले पनि। र म पनि कुदा कुदा गलेर फ्याक भइसक्यो। केटाहरू अगाडि कुदिरहेछ अझै।
हो।
हामी चाहिँ अब हिँड्दै हिँड्दै हल्का कार्डियो पनि हान्दै हल्का रनिङ हान्दै जाँदैछौँ होइन। एकैचोटि धेरै कुद्नु हुँदैन, ठिक्क ठिक्क बढाउँदै बढाउँदै जाने हो। एकैचोटि बढाएर के गर्नु होइन, आज बढाइन्छ अनि भोलि गलेर फ्याक हुन्छ, अनि पर्सिदेखि कुद्नै सकिँदैन। फेरि भोलि पनि हान्ने होला, पर्सिदेखि फेरि अल्छी लाग्न थाल्छ। त्यही भएर सुरुमै जे काम गर्दाखेरि पनि बिस्तारो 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 गर्ने हो क्या।
डेली
अनि प्लस यो रोड चाहिँ अहिले एकदम दामी छ क्या कुद्नुको लागि। फेरि सर होइन पिचहरू पनि हालिदिएको एकदमै दामी सर सम्मका सम्म परेको, एकदमै दामी सर सम्मका सम्म परेको। सो गाइस हिजो चाहिँ मैले होइन राति चाहिँ त्यो धेरै नै राति भएर चाहिँ मैले हिजो जिम चाहिँ कन्टिन्यू गर्न पाइनँ होइन। जस धेरै नै रात परिसकेको थियो। अहिले नि गर्मी छ यस्तो झापामा, यस्तो गर्मी बढिसकेको छ नि अहिले। अनि प्लस अहिले चाहिँ यहाँ आरा तान्ने पुष्पा भाइ लालले के भन्छ
अरे कहना क्या चाहते हो?
यहाँ चाहिँ पुरै होइन यस्तो गर्मीमा पनि र पनि बडी बनाउनको लागि ठिक सर, बडी चाहिँ खतरा बन्ने भएर तेरो
बनिँदै बढी गर्न कामै गरेको नै।
के गरेर काम गरेको त अनि? काम गरेर खतरा बडी बनाउँछ नि त। माथि गर्मी, त्यही माथि आरा तान्दाखेरि त पसिनाले गाइस होइन ल।
चिटिङ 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 गर्दा ए गर्मी सानो छैन, 3 बज्न लाग्यो होला। घाम त अब 12 भर्खर 12 बजेको जस्तो घाम छ यतातिर त। यहाँ काटिँदैछ, गिडिँदैछ, जस यति गिडिसक्यौँ। एउटा दुई तिनवटा, सायद दुई तिनवटा गिडिसकेको छ भर्खर।
ल गाइस, हाम्रो चाहिँ अहिले यहाँ नेवार भ्लग भन्ने मान्छे चाहिँ एकदम धन दाउरा कटाई चन्दन कटाईमा छ। हेर्न सक्नुहुन्छ यसको यहाँ हालत, पसिना आएर झ्याप लाएर।
अपन कभी भी माल के साथ छेडाछेडी नहीं करते।
आइए लाल चन्दन है ये।
कुशलले खुट्टाले यहाँ भेट्दैन यो उयसमा, यहाँनिर भेट्छ भने टेक्न अलिक ओह्रायो त, अलिक।
भेट्दैन नि, भेट्दैन नि। ए पल्सर त चलाउनै आउँदैन।
ए त्यसो नभन्न भ्लगमा चाहिँ। ल गाइज, हाम्रो नेवार भ्लग चाहिँ आज खुब रुख ढाल्ने कार्यक्रममा चाहिँ लागिरहेको छ। बिहानदेखि नै ऊ चाहिँ एकदम काम गरिरहेको थियो, अनि अहिले चाहिँ यसो अब दिउँसोतिर चाहिँ भ्लग बनाइदिन्छु भन्दै थियो। बिहान पनि उसले लगभग लगभग अहिलेसम्म त 3-4वटा रुख त ढालिसक्यो, अहिले पनि ढाल्दैछ।
अभी मजा आएगा ना भिड़ो।
गलिस ल म हान्छु ले, ढल्दैन ढल्दैन। बन्चरो कहाँ छ फेरि, उडेर आउँछ त्यो अनुहारतिर। ल ल ढल्न आँट्यो गाइस, ढल्न आँट्यो, ढाल्दै कुशल ढाल्दै ल। ओ my God, ओहो ल
Oh my God! Wow!
बढी देखाइदियो एकचोटि।
सो गाइज अब चाहिँ हाम्रो सकिसकेको छ। भोलि के को इक्जाम हो तेरो?
पेडागोजी।
पेडागोजी। आज मजाले टेक्सरले पढिसकेको छ गाइज। ल हाम्रो चाहिँ सकिसकेको छ। लगभग तपाईँहरूले अलिकति कामको भिडियो पनि अलि यसो हाल्ने गर्नु भन्ने अलिकति म जिज्ञासा सुन्दै थिएँ। आइसक्यो गाइज कामको भिडियो। बाबालाई काम गर्यो 10 वर्षको काम होइन। र
5 मिनट 5 घन्टा काम गरियो।
टेक सरले त अब ऊ फेरि खतरा गर्छ नि त। अब हाम्रो एकछिनमा फेरि रनिङ हान्ने टाइम पनि हुन्छ होइन। के कस्तो लाग्यो तपाईँलाई आजको दिन होइन, आजको दिन हिजोको दिन के कस्तो लाग्यो? र मैले अहिले गर्दै गरेको 4 मन्थको च्यालेन्ज लगभग 2 मन्थ भयो होला। म कुनै दिन अब यसो ज्यान सो गर्छु होइन। र अन्तिमसँग हेरिदिनु होला भिडियो, राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गरिदिनु भन्दै आजको दिन हजुरहरूसँग म बिदा लिन चाहन्छु गाइज। यस्तो हान्नु न त, हान्न त पनि
ए।
यस्तो थियो बुम।